यहाँ आएर अब जस्तो तपाईँले राम्रो प्रश्न उत्तर के अरे सोध्नुभयो नि त, मैले राम्रो तरिकाले उत्तर दिँदैछु। अब यहाँ तपाईँले ए भनेर पाखुरा सुर्केर उत्तर के अरे प्रश्न सोध्नुहुन्छ भने मैले पनि त्यसरी नै दिनुपर्ने हुन्छ होला, होइन? त्यो त एउटा मर्यादा सिस्टम हुन्छ, अनुशासनको सिस्टम हुन्छ। अब यहाँ उहाँ आउने बित्तिकै यस्तो गरेर होइन मलाई विधि र तपाईँको चाहिँ नियम सिकाउनु भयो, मैले उहाँलाई प्रमाण पेस गर्नु भनेर मात्रै बोलाएको होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि उहाँले चाहिँ नि ठिक छ, व्यक्तिगत रूपमा उहाँले मलाई सम्मान नगरे पनि यो कार्यालय भनेको चाहिँ पब्लिकको कार्यालय हो, यो नगरकै प्रमुखको कार्यालय हो। यो कार्यालयको एउटा मर्यादा, शिष्टता होइन, एउटा सिस्टम यहाँनिर चाहिँ नै राख्नुपर्ने चाहिँ एउटा हुन्छ नि, एउटा अनुशासनको नियम, त्यसलाई चाहिँ उहाँले परिपालन गर्नुपर्ने। अब उहाँ आउनुभयो, आइसकेपछि त्यो कुराहरू राख्नुभयो, त्यसलाई पनि मैले पचाएँ, ल ठिक छ होइन, आक्रोशमा आउनुभयो, त्यही नगर्नुपर्ने थियो। र प्रहरीहरू आएर उहाँलाई निस्कन आग्रह गर्दाखेरि पनि उहाँले प्रहरीहरूलाई पनि हकार्नु भएको होइन, निस्किँदिनँ के गर्छस्, यो मेरो पनि कार्यालय हो भनेर उहाँले कराउनु। यो सबै कुरा फेरि तपाईँको चाहिँ नै आम सञ्चारमा छ, कुनै गोप्य तपाईँको चाहिँ नै होइन भएको होइन। त्यसले गर्दाखेरि यसरी घटना घटिएको छ। अब यसलाई चाहिँ उहाँले रिपोर्ट गर्नुभएछ माथि होइन, कता कता भन्ने कुरा छ। अब मैले पनि यो कुराहरू पठाउँदैछु माथि, होइन।
जस्तो यहाँले के अरे प्रमाणहरू लिएर आएमा सहयोग गर्ने भन्ने विज्ञप्तिमा भनिएको थियो।
हो, प्रमाणहरू लिएर आयो भने कुन चाहिँ वडाध्यक्ष हो होइन, वडाध्यक्षहरूले नै सिफारिस गर्ने हो।
जस्तो अब उहाँले ल्याउनु भएन भने कस्तो कारवाही, कस्तो कानुनी कारवाही के गर्ने भनेर सोच्नु?
उहाँले ल्याउनु भएन भने मानहानीको मुद्दा लगाउँछ म, होइन, मानहानीको मुद्दा लगाउँछ।
हजुर
जो पाए त्यसलाई जे पाए त्यो भन्न पाउँदैन। हेर्नुहोस्, हामी पनि तपाईँको चाहिँ सार्वभौम धराने जनताले होइन अनुमोदित गरेर निर्वाचित गरेर पठाएको जनप्रतिनिधिहरू हौँ, चाहे त्यो वडा सदस्य किन नहोस्, वडा अध्यक्ष किन नहोस्, मेयर उपमेयर सबैजना। अनि बिना आधारमा तपाईँको छैन होइन, अब जस्तै तपाईँलाई तपाईँले यस्तो गर्नुभयो भने बिना प्रमाणको मिडियामा बोलिदिएँ भने तपाईँ मलाई छोड्नुहुन्छ? छोड्नुहुन्छ त? छोड्नुहुन्न होइन। अनि यत्रो ठुलो तपाईँको चाहिँ चान्चुने आरोप होइन त त्यो त, दुईवटा उहाँले थुप्रै लाउनु भएको छ अरू पनि होइन। दुईवटा कुरालाई मैले नोट गरेको छु। एउटा चाहिँ नागरिकता बेच्यो भन्ने चिज होइन, यो त राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुरा भयो। अर्को चाहिँ नै होइन, गाउँतिरबाट आएका छोरीचेलीले वेश्यावृत्ति धरानमा गर्छन् भन्ने छ है। हामी त सबै गाउँबाट आयो होइन है, तपाईँहरू कहीँ कुनै गाउँबाट आयो होला, ताप्लेजुङ, तेह्रथुम, भोजपुर कताबाट आएको, हामी सबै धरानको मान्छे त 90% मान्छे त गाउँबाट आएको मान्छे छ, छैन र? हामी सबै गाउँले नै हो, नेपालै गाउँ हो। उहाँले भन्नु खोज्नु भएको के हो है? अनि त्यस्ता त्यस्ता कुराहरू उहाँले गर्नुहुन्छ है। अनि त्यसलाई चाहिँ नि अब फेरि यस्तो एउटा चाहिँ कार्यक्रममा गर्नुहुन्छ जहाँ चाहिँ सुरक्षा निकायका जिल्लाकै प्रमुखहरू छन् है, सिडिओ साहब बसिराख्नु भएको छ, एसपी साहब बसिराख्नु भएको छ, त्यहाँ कुरा गर्नुहुन्छ। अनि उहाँहरूले पनि खोज्नुपर्ने हो, यो त मैले उठान नगरिकनै खोज्नुपर्ने हो होइन, उहाँहरूले कुरा खोज्नुपर्ने यो के हो यो भन्ने। यसरी धरानलाई बदनाम गर्न पाइँदैन। धरान भनेको एउटा होइन शिक्षित सुसंस्कृत ठाउँ हो, थोडा यो चाहिँ वेश्यावृत्ति हुने ठाउँ हो। हुन्छ भने कहाँनिर हुन्छ त उसले भनिदिनु पऱ्यो नि त होइन। अहिले तत्काल तपाईँको चाहिँ नि एक घन्टाभित्र रेड हानेर पकाउनु कहाँ छ के छ होइन। अनि त्यस्तो त्यस्तो आरोप लगाउने, अनि चाहिँ नि मैले आरोप लगाइहालेँ के गर्छस् भन्ने किसिमले आउने यो तरिका उहाँको बिल्कुलै अशिष्ट र जङ्गली तरिका भयो। र यो मुताबिक चाहिँ यसको चाहिँ नि तपाईँको कसुर मुताबिक कारवाही हुन्छ।
मेयर साहब, अनि अर्को पनि प्रश्न, जस्तो पत्रकारहरूको साङ्गठनिकहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गरेका छन्, यस विषयमा के भन्नुहुन्छ?
अब उहाँलाई तपाईँको चाहिँ नि पत्रकार महासङ्घले पनि कहिले पो कारवाही गरेको रहेछ भनेर एउटा विज्ञप्ति मैले देख्दै थिएँ होइन। मैले तपाईँको चाहिँ नि ब्याकमा गएर हिस्ट्रीमा मैले डिगिङ गर्दै होइन, इतिहासलाई तपाईँको कोट्याउँदै मैले त्यो उतिर त जान चाहन्न भन्ने पनि छ। अब उहाँ कुन चाहिँ तपाईँको चाहिँ नि अखबारसँग आबद्ध हो या कुन मिडिया हाउसको मेम्बर हो होइन, कस्तो खालको उहाँको प्रेस कार्ड छ कि छैन होइन, यो विषयमा मलाई जानकारी छैन। तर उहाँहरूले चाहिँ नि अब त्यो भन्नुभयो, तर उहाँहरूले त नगरपालिकाको पक्षमा चाहिँ लेख्नुपर्ने हो होइन र। म सबैलाई सम्मान गर्छु होइन, खोइ तपाईँहरू सबै पत्रकारै हो त, मैले कहिले त्यस्तो भनेको छैन। तर तपाईँहरूले प्रश्न पनि त सोध्नु जान्नु पऱ्यो नि त। यहीँ अब ढोकैबाट चाहिँ नि होइन मुड्की तपाईँको उजाउँदै आउनुभयो भने त म त त्यसरी नगर प्रमुख हो नि होइन, म पनि हकार छु नि अब त्यस्तोलाई त। तर खोइ त तपाईँले यत्रो वर्ष चाहिँ नि होइन पत्र सोधिराख्नु भएको छ होइन, तपाईँको चाहिँ नि पत्रकारिता गरिराख्नु भएको छ, प्रश्न सोधिराख्नु भएको छ, त्यस्तो त छैन।
जानकारी पाउने हो नि त, थोडा धाक र धम्कीमा चल्छ यहाँ। अनि उहाँको त्यो उनै भएन, खोइ कुन चाहिँ कोटीको पत्रकार हो उहाँ है? मैले फेरि पनि प्रश्न गर्न चाहन्छु, उहाँ कुन चाहिँ मिडिया हाउससँग आबद्ध हो होइन? कस्तो खालको उहाँको चाहिँ नि लाइसेन्स छ पत्रकारितासँग सम्बन्धित है? पत्रकारिता त त्यसरी गरिन्छ जस्तो मलाई लाग्दैन। पूर्वपरार पनि तपाईँको चाहिँ नि खोइ कता कता अनुगमनमा जानुभयो र खोइ के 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 केहरू खिच्नुभयो अरे भन्ने आयो। मैले त्यो त्यस्तै गरिनँ है, त्यसमा पनि ठुलो विवाद आयो है, जहाँ पनि जे पनि गरेको छ, भित्र भित्र पसेर पनि खिचेको छ भन्नेहरू आयो। अब त्यो खालको पत्रकारिता उहाँले अब कहाँबाट सिकेको हो? यो कुराहरू सबै म चाहिँ अनभिज्ञ छु होइन। अनि अब पत्रकार जुन तपाईँको चाहिँ सङ्घ संस्थाले चाहिँ सत्य तथ्यको पक्षमा होइन, सत्य तथ्यको पक्षमा चाहिँ कलम चलाउनुपर्छ।
उपस्थित पत्रकार महानुभावहरूलाई आज यस स्वतन्त्र नागरिक समाज धरानको निम्तो स्वीकार गरेर यहाँहरू विभिन्न मिडियाबाट पाल्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हामी स्वतन्त्र नागरिक समाज टिमको तर्फबाट हामी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछौँ। र आज विशेष गरी मित्रहरू, अब यहाँहरूले अब बुझ्नु नै भएको छ होइन, अहिले हाम्रो धरानको माहौल भनेर चाहिँ एकदमै तातिराखेको अवस्था छ। त्यो चाहिँ के भन्दाखेरि अब केही दिन अगाडि चाहिँ सिद्धि नेवा परिषद भवनमा चाहिँ यो नागरिक सुनवाई कार्यक्रममा चाहिँ तपाईँको हुँदाखेरि त्यहाँ एकजना हाम्रो पत्रकारै भन्ने एकजना साथी, नामै तोकेर भन्नु पर्दाखेरि सन्जिता धमला नाम गरेकी एकजना पत्रकार मित्रले चाहिँ विभिन्न लान्छनाहरू लाएर चाहिँ उहाँले धरानको वातावरणलाई नै खलबलाउने किसिमले एउटा उहाँले चाहिँ आरोपहरू लगाउनु भएको थियो। र त्यस पछाडिको घटनाक्रमलाई लिएर आज हामी चाहिँ विशेष यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। र यस पत्रकार सम्मेलनको हाम्रो अध्यक्षता चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष दत्त लिम्बू ज्यूले गर्दै हुनुहुन्छ। उहाँको अध्यक्षतामा हामी यो कार्यक्रम सुरु गर्दैछौँ। हाम्रो त्यस्तै गरी हाम्रो स्वतन्त्र नागरिक समाज धरानका उपाध्यक्ष हाम्रो एमके बाङदेल दाई पनि आउनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। त्यस्तै गरी अर्को उपाध्यक्ष हुनुहुन्छ समीर तामाङ, उहाँलाई पनि हामी स्वागत व्यक्त गर्दछौँ। त्यस्तै गरी हाम्रो यो स्वतन्त्र नागरिक समाजको सबैभन्दा अग्लो र उहाँ चाहिँ एकदम चिरपरिचित हाम्रो दानबहादुर घिमिरे हुनुहुन्छ, उहाँलाई पनि हामी ज्येष्ठ पनि हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। त्यस्तै गरी हाम्रो मामा चन्द्र कुमार राई अनि हाम्रो यहाँ सर यता दाजु, हामी यसरी अहिले हामी 6-7 जनाको टिम भएर यो गर्दैछौँ। र यो प्रेस विज्ञप्ति चाहिँ पढेर सुनाइदिनु हुनको लागि म स्वतन्त्र नागरिक समाज धरानका उपाध्यक्ष समीर तामाङज्यूलाई अनुरोध गर्छु। अब उहाँको मुखारबिन्दुबाट।
धन्यवाद र हेमचन्द्र राई सरलाई। भ्रष्टाचार व्यतिथि विसङ्गति विरुद्ध हाम्रो आवाज स्वतन्त्र नागरिक समाजले विगतदेखि नै विकास र हामीले विकासमा मात्रै होइन, धरानमा भएका व्यतिथि विरुद्ध, अन्याय अत्याचारको विरुद्धमा हामी स्वतन्त्र नागरिक समाज पूर्ण रूपमा कटिबद्ध भएर अगाडि बढिरहेको तपाईँहरूलाई जानकारी छ, यथावतै छ। र यसै क्रममा चाहिँ अब हाम्रो हेम सरले सबै कुराहरू बताइसक्नुभयो। मैले यो प्रेस विज्ञप्तिको कुरा म वाचन गरेर सुनाउन चाहन्छु। वाक स्वतन्त्रको दुरुपयोग गर्दै बिना प्रमाण सार्वजनिक रूपमा जथाभावी बोल्न कसैलाई छुट छैन र छुट दिनु हुँदैन। जिल्ला प्रहरी कार्यालय सुनसरीको आयोजनामा 2081 3 महिना 21 गते धरानको सिद्धि नेवा परिषदको भवनमा भएको सार्वजनिक सुनवाईमा आफूलाई पत्रकार भन्ने सन्जिता धमलाले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले नागरिकताको सिफारिस दिँदा घुस लिएको प्रमाण आफूसँग भएको र धरानमा दिदीबहिनीहरूले यौन धन्दा गरेको भन्ने गम्भीर प्रकृतिको आरोप लगाएकोमा हामी स्वतन्त्र नागरिक समाजको ध्यानाकर्षण भएको छ। प्रमुख जिल्ला अधिकारीको सामुन्ने लगाइएको सो आरोपलाई पुष्टि गर्न सार्वजनिक रूपमै नगर प्रमुखले सोही दिन पनि बोल्नु भएको हामीले सुनेका छौँ। 2081 3 महिना 21 गते नगर प्रमुखले को कार्यकक्षमा गई आफूले लगाएको आरोप पुष्टि गर्न प्रमाण पेश गर्नुभन्दा पनि असाध्यै जङ्गली र अमर्यादित शैलीमा नगरपितासँग बाझेको कुराप्रति पनि आपत्ति जनाउँदछौँ। लोकतान्त्रिक विधिबाट स्थापित नगरपालिकाको प्रमुखको कार्यालयमा तल्लो स्तरको शब्द प्रयोग गर्दै देखाएको भाँडभैलो निन्दनीय छ। सन्जिता धमलाले सुरक्षाकर्मीले निस्केर जान आग्रह गर्दा समेत सुरक्षाकर्मीलाई हप्की दप्की गर्नुले अर्को थप अराजकता देखाएको छ। यी सारा कुरा सही राख्न पर्नेमा नगरपालिका र जिल्ला प्रशासनले किन तुरुन्त कानुनी कारबाही नगरेको हो? निज अराजक व्यक्तिमाथि तुरुन्तै कानुन मुताबिकको कारबाही बढाइयोस् भनी जिल्ला प्रशासन, इलाका प्रहरी र धरान उपमहानगरपालिकालाई आम धरानवासीको तर्फबाट जोरदार माग गर्दछौँ। धन्यवाद। हाम्रो चाहिँ नि अध्यक्ष दत्त कुमार लिम्बू स्वतन्त्र नागरिक समाजको हाम्रो अध्यक्षज्यूको चाहिँ नि यो हस्ताक्षरमा चाहिँ हामीले यो प्रेस रिलिज गरेका छौँ।
हस्ताक्षर
र अब केही चिज हाम्रो अध्यक्षज्यूले केही भन्नुहुन्छ अनि हामी केही चिज
यो माइक।
धन्यवाद। र मिडियाकर्मीज्यूहरू र मसँग उपस्थित हाम्रा वृद्ध दाजु र अन्य हाम्रा भाइहरू, देशमा संविधान बन्यो भन्छ, कानुन बन्यो भन्छ, तर दोहोरी गीत मात्रै हुन्छ। यस्तो दोहोरी गीत हुनु हुँदैन। जुन यो हाम्रो धरान भनेको नगर भनेको यस्तो हो कि यहाँ चाहिँ मानिसहरू हरेक जात जातिकाहरू बसेका छौँ, एउटा मात्र होइन, सबै बसेका छौँ। सबैले बुझ्नुपर्ने कुरो के हो भने कसैले कसैलाई दबाब गर्नु, कसै कसैलाई धम्की दिनु, कसै कसैलाई अपशब्द बोल्नु, यो एकदमै निन्दनीय कुरो छ। र यसलाई चाहिँ हाम्रो प्रशासन भनौँ प्रहरी प्रशासनमा पनि यो हलचल भएर अझ भएन भने म गृहमन्त्रीज्यूलाई पनि निवेदन गर्न चाहन्छु, कृपया गरेर जुन जुन जिल्लामा यस्तो खालको अप्रिय घटना हुन्छ त्यसलाई चाहिँ एकदमै तपाईँले हटाइदिनु होला र भनिदिनु होला कि यो यस्तो अपव्यवहार भएकोहरूलाई चाहिँ कानुनमा दायरामा ल्याएर यथातथा के हो अनुसन्धान गरेर दायरामा ल्याएर कानुन बमोजिम सजाको माग गर्दै उहाँहरूलाई त्यो जो जसले जस्तो सुकै काम गर्छन् उनीहरूलाई नराम्रो काम गर्नेलाई जे सजा हुन्छ त्यही मुताबिक के अरे प्रशासनले कानुन अगाडि बढाएर अदालतको कटघरमा राख्न म बिन्ती गर्न चाहन्छु। यति नै छ मेरो भनी दुई शब्दमा। धन्यवाद।
अब हामी लगभग कार्यक्रमको अन्तिमतिर हामी आइपुगेका छौँ। यहाँहरूलाई पनि लागेको केही जिज्ञासाहरू केही छ भने यहाँहरूले पनि यहाँ सोध्न सक्नुहुनेछ, हामी प्रश्न पार्ने प्रयास गर्नेछौँ। र अब हामीले जे जति भन्नुपर्ने कुराहरू हाम्रो सबै आइसकेको छ। विशेष गरी यसको कुराहरू उहाँले वाचन गरिसक्नु भएको छ। त्यो चाहिँ के भन्दाखेरि एउटा विधिको शासन भएको हाम्रो देशमा होइन, अब त्यसरी एउटा पत्रकारले एउटा नगरपालिकाभित्र प्रवेश गरेर तपाईँको भनौँ न त्यहाँ देखिन्छ, भिडियोबाट नै स्पष्ट देखिन्छ, त्यो के कसो भनिराख्नु पनि आवश्यक छ जस्तो लाग्दैन। एउटा नगरको प्रमुख जस्तो व्यक्तिलाई चाहिँ उहाँले होइन विभिन्न अब त्यो प्रमाणहरू ल्याउनु पर्दाखेरि मैले प्रमाण चाहिँ किन दिनु पर्यो होइन, मसँग अगाडि प्रमाण छ पनि भन्ने, अनि त्यस पछाडि फेरि प्रमाण लु ल्याउनुहोस् भन्दाखेरि किन प्रमाण दिने, तपाईँ को हो र भन्ने होइन। यो चाहिँ अब अलिकति वास्तवमा आफ्नै कुरा उहाँको चाहिँ ट्विस्ट भयो जस्तो लाग्छ क्या, किनभने प्रमाण छ मसँग भनिसकेपछि त दिनुपर्ने हुन्छ होइन, त्यसमाथि अझै हेपा प्रवृत्तिले तपाईँको म दिन्न तपाईँ को हो र भन्नु जस्तो अब होइन, त्यो चाहिँ एउटा नगर प्रमुखमाथि नै एउटा गम्भीर होइन उहाँले चाहिँ एउटा प्रहार गरेको चाहिँ हामीले महसुस गरेका छौँ भने। अर्को चाहिँ हामी आम धरानवासी सम्पूर्ण आमा, विशेष गरी आमा बुवा दाजुभाइ दिदीबहिनी र यहाँ विभिन्न महिला को हकितमाथि काम गर्ने, बालबालिकाहरूमाथि काम गर्ने सङ्घ संस्थाहरू पनि छन् है। उहाँले चाहिँ अब तपाईँको पहाडबाट अथवा धरान बाहिरबाट यहाँ पढ्न आउने विशेष गरी किशोरीहरू चाहिँ यौन जन्य पेसामा चाहिँ लागिराखेका छन् भनेर जुन एउटा उहाँले भन्नुभएको छ होइन, अब त्यसको पनि पुष्टि गर्नुपर्ने हुन्छ क्या।
र म चाहिँ अझै अनुरोध के गर्छु भने यो हामीले त प्रेस विज्ञप्ति एउटा आज जारी गऱ्यौँ, ती महिला अधिकार कर्मी भनाउँदाहरू, महिला अधिकारमाथि काम गर्ने सङ्घ संस्थाहरू कहाँ गयो आजको दिन? धरानमा महिला सञ्जाल पनि छ भनेको सुन्छु होइन, म चिन्दछु पनि उहाँहरूलाई, कहाँ जानुभयो? त्यस्तो धरानमा चाहिँ एउटा चाहिँ यौनजन्य क्रियाकलापहरू हुन्छ भने होइन, महिलाहरूमाथि आरोप लागिरहेछ, ती सङ्घ संस्थाहरूको साथीहरू दिदीबहिनीहरू कहाँ जानुभयो आज होइन? उहाँहरूले किन कुरा राखिराख्नु भएको छैन? कि राजनीतिको हिसाबले उहाँहरूले हेर्नु भएको छ? त्यो भनेको त एउटा हामी आम धरानवासीलाई मात्र नभइकन तपाईँको विशेष गरी आधा आकाश ढाकेको महिला दिदीबहिनीहरूमाथि लान्छना लाउनु हो। त्यसले गर्दाखेरि म ती सङ्घ संस्थाहरू जो चाहिँ मानव अधिकार कर्मी, तपाईँको महिला सञ्जाल, हामी महिला बालबालिकामाथि काम गर्छौँ भन्ने सङ्घ संस्थाहरूलाई पनि यो चाहिँ एउटा चुनौती भएको छ क्या, यहाँहरू पनि आइदिनु पर्यो। एउटा ठुलो लागेको छ त्यो मेयर र सन्जिता धमलाको मात्रै सवाल हो जस्तो लाग्दैन यो होइन। आधा आकाश ढाकेको महिलाहरू, त्यसमाथि किशोरीहरूलाई चाहिँ यो लान्छना लागेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण सङ्घ संस्थाहरूले पनि यो विषयमा वस्तुमाथि चाहिँ आवाज उठाइदिनु हुनुको लागि पनि हामी अनुरोध गर्छौँ। फर्दर स्टेप त अब तपाईँको के छ भन्दाखेरि अब आज तपाईँको हिजो महिला दिदीबहिनीहरूले एउटा केस चाहिँ दाखिला गर्नुभएको छ होइन। हुन्छ केस चाहिँ अब सन्जिता धमलाजीकोबाट पनि परेको छ भन्ने सुनियो होइन, त्यो के हो। अनि हिजो महिला दिदीबहिनीहरूले पनि केस हाल्नु भएको छ है। अब आज चाहिँ हामीले विशेष गरी धरानको सम्पूर्ण सङ्घ संस्थाहरू, महिला अधिकार कर्मी, महिला सञ्जाल, त्यस्तै गरी होइन महिलाको सवालमा काम गर्ने सङ्घ संस्थाहरूलाई ध्यान आकर्षण गर्न चाहेको हो होइन। अब आगामी अन्य अगाडिको दिशाको कारबाहीको लागि त अब अहिले प्रहरी प्रशासनमा पनि सायद केही मिटिङहरू भइराखेको होला होइन। उहाँलाई पनि झिकाउने, दुई पक्षबिच चाहिँ छलफल गरेर होइन कसरी अघि बढ्ने भन्ने पनि सायद भइराखेको होला होइन। र अब आगामी दिनको हाम्रो कदम भनेको चाहिँ त्यही हो। उहाँले अब उहाँलाई चाहिँ अब कानुन अनुसारको कारबाही हुनुपर्छ होइन। अब त्योभन्दा अगाडि अब होइन सबैजना मिलेर जाउँ भन्ने एउटा उहाँले चाहिँ माफी माग्नुहुन्छ भने सायद अब होइन त्यो चाहिँ अहिले हामीले चाहिँ केही भनेनौँ, त्यो दिदीबहिनीहरूलाई हामीले छोड्दैछौँ होइन। तर उहाँले चाहिँ माफी मागेर लानुपर्छ, किनभने धरान उहाँ आफै बस्नु भएको छ होइन, आफ्नै ठाउँको यो चाहिँ बेजत, यो चाहिँ इन्टरनेसनल बेजत भएको छ क्या, तपाईँको देशव्यापी बेजत होइन, इन्टरनेसनल बेजत भइरहेछ धरानको। किनभने धरानमा चाहिँ विद्यार्थीहरू यौनकर्मीहरू पाइन्छ होइन, किशोरीहरू पाइन्छ भन्ने नै एउटा सारा विश्वभरि एउटा नेपालीहरूमा तरङ्ग एउटा उत्पादन भइरहेछ, त्यसले नेगेटिभ एउटा गइरहेको म्यासेज गइरहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी यसरी उयो भएको। अब आगामी दिनको कदम भनेको त त्यही हो, उहाँलाई कानुन अनुसारको कारबाही हुनुपर्छ र यदि उहाँले पनि आफ्नो गल्तीलाई स्वीकार गरेर यदि आउनुहुन्छ भने होइन, अब त्यस पछाडि हेरौँ त्यो आगामी कदम चाहिँ अहिले हामीले ठ्याक्कै यही भन्ने होइन तपाईँको होइन। अब उहाँले कसरी लिनुहुन्छ, कसरी अघि बढ्नुहुन्छ, त्यही अनुसार हामी पनि आगामी कदम चाल्छौँ।
यस्तो छ नि त, यो मैले के भने नि अहिले समग्रमा धरानमा अहिले जुन तरिकाले हाम्रो चाहिँ नि महिला दिदीबहिनीहरू उहाँहरू चाहिँ एक हिसाबले भने उहाँहरू अत्यन्तै भड्किनु पनि भएको छ। यो हिसाबले गर्दाखेरि उहाँहरूको माथि व्यक्तिगत अथवा उहाँहरूलाई जुन तरिकाको एउटा महिलालाई लालछना लगाइयो नि, भोलि गएर यसले चाहिँ यो कुरालाई चाहिँ यदि समन्वयन गरिएन भने भोलि गएर केही कथम होइन उहाँहरूलाई चाहिँ नि यो धरानमा बस्दाखेरि महिला दिदीबहिनीहरूले कसरी हेर्ने हो त? त्यो पनि त उहाँले त्यसको रिस्क कसले लिने भोलि गएर फेरि, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई तत्काल रूपमा चाहिँ सल्टाउनुपर्छ, यसलाई कानुनी रूपमा अथवा यसलाई सामाजिक रूपमा कसरी हुन्छ न्याय गरेर चाहिँ नि हाम्रो चाहिँ नि यत्रो धरानमा हुनुहुने हाम्रो चाहिँ नि चेलीबेटीहरू उहाँहरूको चाहिँ शिर ढलेको छ, उहाँहरूको शिर चाहिँ ठाडो पार्नु पर्यो, उहाँहरूलाई त शिर उठाउनु पर्यो। त्यस कारणले गर्दा पनि के हो त भन्दाखेरि हामीले यो कुराको लागि हामी स्वतन्त्र नागरिक समाजले पनि हामीले ऐक्यबद्धता जनाइरहेका छौँ। अब फेरि धेरै संस्थाहरूले जनाउने कुरा चाहिँ मैले सुनिरहेको छु होइन, यो चाहिँ अति नै भयो, अराजकै कुरा आयो। यसरी चाहिँ नि अब खुलम खुलासँगले यसरी यो कुरा गर्नु। अर्को कुरो त यहाँ के छ भन्दाखेरि धरानका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले नेतृत्व गरिरहेको आज नगरमा नागरिकता जस्तो चिज एउटा चाहिँ राष्ट्रियता जस्तो चिजलाई खुलम खुला रूपमा बिक्री वितरणको तरिकाले चाहिँ काम भइरहेको, सिफारिस पैसा लिँदै सिफारिस भनेको त त्यही हो नि त। अगर त्यस्तो हुँदैछ भनेदेखि त यो त एकदम गम्भीर तपाईँको चाहिँ राष्ट्रियतासँग जोडिएको कुरा हो र यसको प्रमाण यदि छैन भनेदेखि त उहाँले मेयर साहबले के भनिरहन्छ, यदि छ भने जो कोहीलाई कारवाही गरिन्छ, किनभने उहाँले त फर्दर उहाँको स्थानीय सरकार प्रमुखले आज गर्न सक्ने अधिकार छ नि त, उहाँले त प्रोसेसमा लगिहाल्न सक्नुहुन्छ। तर उहाँले के भनिरहेछ भने तपाईँ को हो भनेर एउटा चाहिँ हामी जनता धराने आम नागरिकले जिताएर पठाएको सार्वभौम हाम्रो चाहिँ एउटा नगर प्रमुखज्यू जस्तोलाई व्यक्तिलाई चाहिँ आज उहाँले चाहिँ नि तपाईँ को जो हो भन्ने जस्तो एक खालको त्यो अचम्म लाग्दो खालको त्यहाँ वार्तालापहरू देखिरहेको छ उहाँले। यो त मान्छेले देख्दाखेरि अचम्म अचम्म खालको वार्तालाप भनिरहेछ। यस्तो पनि हुन्छ नगर प्रमुखसँग कुरा गर्ने, यस्तो पनि हुन्छन् मान्छेको शैली, यो पनि हो तरिका। आज यो कुरामा पनि हामीले चाहिँ नि धराने आम नागरिकको चाहिँ नि शिरमा चाहिँ तपाईँको चाहिँ एक शिर निहुराउने काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यसको विरुद्धमा पनि हामीले आवाज उठाइरहेका छौँ। यो विषयमा पनि आइन्दा यस्ता कुराहरू कसै कोहीले पनि आँट नगरे हुन्छ र धरानमा तपाईँको चाहिँ भ्रष्टाचार, व्यथिति, सुशासनका कुराहरूलाई हामीले के हो त भन्दाखेरि स्वतः रूपमा हामीले के हो त भन्दाखेरि जस्ता तस्तै पालना गर्नुपर्छ। यसलाई चाहिँ हामीले चाहिँ मान्नुपर्छ। हामीले चाहिँ एउटा कानुनीको शासन छ भन्ने एउटा प्रत्याभूति गराउनको लागि पनि आज हामी नागरिक स्तरबाट यो कुरा प्रेस मिट गरेर चाहिँ आज हामीले तपाईँको चाहिँ आम नागरिकलाई हामीले सूचित गरिरहेका छौँ। खुल्ला किताबको रूपमा रहेको धरान उपमहानगरपालिका हरेक चिजको लाइभ गरिन्छ, हरेक चिज देखिरहेछ। आज 753वटा पालिकाले धरानबाट चाहिँ सिकिरहेको अवस्थामा धरानमा यस्तो कुरा भनेर तपाईँको यहाँ धरानलाई बेइज्जत गर्नु यो डिजाइनमा पनि हो कि भन्ने हाम्रो एउटा सानो आकलन पनि छ। यो कुनै डिजाइनमा चाहिँ खटाइएको हो कि भन्ने कुरा आउँछ। त्यस कारणले आम नागरिकलाई हामीले सूचित गरिरहेका छौँ कि यस्ता चिजहरू यस्ता गर्ने व्यक्तिहरूलाई बेलामै हामीले चिन्न आवश्यक छ। बेलामै हामीले यस्ता व्यक्तिहरूलाई पहिचान गरेर चाहिँ हामीले अब हुनेसम्मको कानुनी कारवाही नत्र भने सामाजिक कारवाही पनि हामीले सामाजिक बहिष्कृत हरेक कुराहरूको कारवाही हुनसक्छ। त्यो कारवाही हामी गर्नुपर्ने अवस्था नआओस् भन्ने खातिर चाहिँ हामीले आज प्रेस मिट गरेका छौँ।